नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि म उपस्थित भइसकेको छु। र एउटा हिजो लगभग एकदम ठुलो अङ्कले मार्केट वृद्धि भएको थियो, बुलिस माराबोजु क्यान्डल बनेको थियो, लगभग 62 अङ्कको वृद्धि थियो। त्यो वृद्धि भएको मार्केटमा आज सामान्य केही झिनो करेक्सन भएको छ, लगभग 12 अङ्कको केही मार्केट गिरावट देखिन्छ र अहिले मार्केट 2661मा आएर क्लोजिङ दिएको छ। यसले के सेन्टिमेन्ट गर्छ, के मार्केट फेरि हिजो एक दिनलाई मात्रै बढेको थियो अब फेरि घट्ने नै हो अथवा यो किन्ने अवसर मार्केटले दिएको हो भन्ने कुराहरू हामी डिटेलमा एनालाइसिस गर्नेछौँ। तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँहरूले हिजोको दिनमा गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि म दिनेछु। तपाईँहरू हिजो कमेन्ट गर्ने साथीहरूले त झन् अनिवार्य रूपमा भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला र आज राम्रो बढेको सेक्टरहरूको बारेमा पनि म एनालाइसिस गर्नेछु है त। अब ओभरअलमा मार्केट हेरौँ। ओभरअलमा मार्केट हेर्दा आज 2661मा आएर क्लोजिङ दिँदा -12 अङ्कको मार्केट गिरावट छ। एउटा सामान्य गिरावट हो। हिजो लगभग 62 अङ्कले बढेको मार्केटमा आजको गिरावटलाई चाहिँ सामान्य रूपमा नै बुझ्न सक्छौँ र भोल्युम फेरि हिजोको भन्दा राम्रो आएको छ। हिजो 10.5 अर्बको आएको थियो भने आज 11.5 अर्बको भोल्युम आएको छ। भोल्युम एकदमै राम्रो देखिएको छ र मार्केट बिस्तारै पोजिटिभ सेन्टिमेन्टमा जाँदा भोल्युमहरू पनि राम्रो आएको छ। यसलाई हामी सकारात्मक रूपमा मान्न सक्छौँ। र आज सब इन्डेक्सहरू हेर्नुहुन्छ भने आज फाइनेन्स पनि हिजो पनि बढेको थियो, आज पनि राम्रो अङ्कले लगभग फाइनेन्स चाहिँ हिजो नै लगभग 5 अङ्क र आज पनि 4%ले गर्दा लगभग 9-10%को दुई दिनमै फाइनेन्समा चाहिँ वृद्धि देखिन्छ। र अरू सेक्टरहरूमा हेर्नुहुन्छ भने हाइड्रो पावर पनि हरियो नै छ हैन, लाइफ इन्सुरेन्स पनि केही हरियो, म्यानुफ्याक्चरिङ केही हरियो चाहिँ देखिन्छ। अरू घटेको सेक्टरहरू पनि सामान्य गिरावट मात्र देखिन्छ, त्यस्तो ठुलो गिरावट चाहिँ देखिँदैन। यसलाई चाहिँ हामी एउटा सामान्य करेक्सनको रूपमा चाहिँ लिन सक्छौँ है। अब टेक्निकल रूपमा के देखिन्छ त्यो कुराहरू बताउनेछु हैन, कहाँनिर सपोर्ट छ अथवा के गर्दा राम्रो होला अब आगामी हप्ताको लागि तयारी, त्यो पनि हामी बताउनेछौँ। अब नर्मल्ली हेर्दाखेरि तपाईँले 20, 50 र 200 दिनको यामे हेर्दा तपाईँले 20 दिनको यामेलाई हिजो ब्रेकआउट दिइसकेको लगभग यही रेन्जमा आएर मिडल बेन्डमै आएर सपोर्ट लिएको छ। र मैले हिजोको भिडियोमा पनि तपाईँहरूलाई भनेको थिएँ, तपाईँहरूलाई याद छ कि छैन, कतिलाई याद छ कमेन्ट गर्नुहोला। मैले हिजो के भनेको थिएँ तपाईँलाई भन्दा 2660 भन्दा माथि नै रहन्छ भने डराउनु पर्दैन है, आत्तिनु पर्दैन भनेको थिएँ। आज 2661मा मार्केटले क्लोजिङ दिएको छ। तपाईँहरूले रेगुलर हेर्नुहुन्छ, त्यो कुराहरू याद छ भने तपाईँहरूलाई नोट डाउन पनि गर्नुभएको होला, तपाईँहरूलाई याद छ है। र 2661मा क्लोजिङ दिएको छ। यो 2660 भन्दा माथिको क्लोजिङ राम्रै हो, पोजिटिभ हो, जुन मैले हिजै बताएको थिएँ तपाईँहरूलाई। र योसम्मको 2660सम्मको करेक्सनमा चाहिँ तपाईँहरू नआत्तिनु होला भनेर पनि मैले तपाईँहरूलाई सजेस्ट गरेको थिएँ। अब तपाईँहरूले हेर्नुहुन्छ, रेगुलर फलो गर्नुभएको छ भने पक्कै तपाईँहरूलाई थाहा छ है। र आज 2661मा आएको छ। यसलाई सामान्य करेक्सनको रूपमा एउटा किन्ने अवसरकै रूपमा तपाईँ हामीले यसलाई लिन सक्छौँ। ओभरअलमा मार्केट ठिकै छ, भोल्युम पनि राम्रो आएको छ। बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने ठ्याक्कै मिडल ब्यान्डको साइडमा छ होइन, लगभग मिडल ब्यान्डमा आएर सपोर्ट लिएको छ। त्यस कारणले गर्दा हामी त्यस्तो डराउनु पर्ने कुरा चाहिँ केही छैन। पिभोटबाट हेर्नुहुन्छ भने पनि मैले भनेकै थिएँ हिजो, पीको रेन्ज ठ्याक्कै यो पीमै आएर किन सपोर्ट लियो त भन्दाखेरि यो सपोर्ट एरिया थियो होइन, त्यस कारणले यो पीमै आएर मार्केट किन बस्यो त भन्दाखेरि पीको सपोर्ट थियो। यो एउटा राम्रो सपोर्ट हो। यसलाई ब्रेकडाउन सन्डे यसलाई ब्रेकडाउन गरेर तल आउँदैन भने चाहिँ त्यो चाहिँ मार्केट फेरि 2700 र 2800सम्मको टार्गेटहरू चाहिँ हामीले माथितिरको टार्गेटहरू राख्न सक्छौँ। हामी डराउनु पर्ने कुरा केही पनि देखिँदैन है। अब इन्डिकेटरबाट हेर्नुहुन्छ भने म्याग्डीले पनि हिजो दिएको थिएन, आज चाहिँ बाई सिग्नल दिएको छ। म्याग्डीबाट पनि पोजिटिभ हुन सक्छौँ। आरएसआई 40 भन्दा माथि 49-50को रेन्जमा छ। आरएसआईले पनि हामीलाई पोजिटिभ दिइसकेको छ। आरएसआईले पनि हामीलाई बाई हिजो नै दिएको हो, म्याग्डीले पनि दिएको छ। सबै इन्डिकेटरहरूले टेक्निकल रूपमा बाई सिग्नल दिएको छ। त्यस कारणले तपाईँहरू कति पनि नडराउनुहोस्। यो बेला भनेको मैले भनिहालेँ, केही करेक्सन आए पनि किन्ने अवसरकै रूपमा लिने हो, किनभने मार्केटले change of character hourly time फ्रेममा दिइसकेको छ। जस्तो आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने तपाईँलाई 30 मिनट्सको टाइम फ्रेममा हेर्नुहुन्छ भने पनि यो रेन्जभन्दा तल नआउँदासम्म हामी वेटिङै हो, किनभने यसले अब सर्ट टाइम फ्रेममा हेर्नुहुन्छ भने पनि यसलाई ब्रेकडाउन गरेपछि मात्र तपाईँको यो एरियालाई ब्रेकडाउन गरेपछि जुन आज छ नि 2661मा, 2660लाई ब्रेकडाउन नगर्ने बेलासम्म यो प्रिभियस लोलाई ब्रेकडाउन गरेको छैन भनेपछि यसले आफ्नो स्ट्रक्चर चेन्ज गरेको छैन है, स्ट्रक्चर चेन्ज गरेको छैन। अब यहीँबाट सन्डे मन्डे मार्केटले पुल ब्याक दिन सक्छ। त्यस कारणले गर्दा हामी कति पनि डराउनु पर्दैन। मैले सर्ट टाइम फ्रेममा किन देखाएँ त भन्दाखेरि तपाईँहरूलाई त्यो क्यान्डलहरू डेली टाइम फ्रेममा हेर्न झ्याउ होला भनेर मैले 30 मिनट्सको टाइम फ्रेम लगाएर देखाएको। त्यसमा हेर्दा पनि तपाईँको के छ भन्दा ठ्याक्कै सपोर्ट एरिया छ। त्यस कारणले मैले हिजो नै बताएको थिएँ 2660को करेक्सनलाई तपाईँले बाई अवसरको रूपमा, खरिद अवसरको रूपमा लिनुहोला भनेर होइन। ओके, अब सधैँजसो हाम्रो एनालाइसिस म तपाईँहरूलाई प्रस्तुत गर्छु। त्योभन्दा अगाडि यो एनालाइसिस छ, मैले केही पनि एडिट गरेको छैन, यो एनालाइसिस जेको त्यही छ, तपाईँहरू हेरिराख्ने साथीहरूलाई थाहा छ होला। अब त्योभन्दा अगाडि हाम्रो क्लास र ग्रुपको बारेमा जानकारी दिन्छु। तपाईँहरू रेगुलर हेरिराख्ने साथीहरूलाई थाहा छ, नहेर्ने साथीहरूलाई, नयाँ साथीहरूको लागि बेलुका हाम्रो अब नयाँ क्लास स्टार्ट हुँदैछ। लगभग यही सटरडेबाट चाहिँ नयाँ स्टार्ट क्लास हुँदैछ बेलुका 8 बजे। तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ, केही सिक्न चाहनुहुन्छ, सिकेर लगानी गर्छु भन्ने सोच्नु भएको छ भने यो वाट्सएप नम्बरमा तपाईँले म्यासेज गरेर तपाईँहरू जोडिन सक्नुहुन्छ हाम्रो अनलाइन क्लासमा। र अथवा मेरो पर्सनल फेसबुकमा तपाईँहरू जोडिन चाहनुहुन्छ भने सङ्कल्प ढकालमा मलाई फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ। क्लास अनि ग्रुपको बारेमा डिटेलमा जानकारी लिन सक्नुहुन्छ। तपाईँ पनि अनलाइन क्लास रहनु, ट्रेडिङ ग्रुपमा बस्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँहरू फलो गरेर म्यासेज गरेर जोडिनु होला है त। ओके, अब त्यस पछाडि हामी एनालाइसिसतिरै लाग्छौँ है त। अब एनालाइसिसमा हेर्नुहुन्छ भने मैले यो लगभग पहिले नै बनाएको ड्रइङ हो, त्यही ड्रइङ चाहिँ अहिले त्यही प्राइस एक्सनलाई काम गरिराखेको छ। मैले हिजो नि के भनेको थिएँ भन्दा अब यो ब्रेकआउट गरिसकेको छ यो सपोर्ट लिएर, यसको ब्रेकआउट पछाडि के गर्न सक्छ, रिटेस्ट गर्न सक्छ है भनेको थिएँ मैले, हो कि होइन? तपाईँहरूलाई थाहा छ, यहीँनिर यही रेन्जबाट चाहिँ रिटेस्ट गरेको छ लगभग। त्यस कारणले अझ योसम्मको रिटेस्ट थोरै आउँछ, लगभग 2640 45सम्मै आउँछ भने पनि तपाईँहरू नडराउनुहोस्, त्यो रिटेस्ट हो है। त्योसम्मको करेक्सन चाहिँ त्यसलाई रिटेस्ट मान्नुपर्छ, रिटेस्ट हो। त्यसबाट पुल ब्याक दिए पछाडि पहिलो रेजिस्टेन्स एरिया भनेको 2730 र त्यस पछाडिको टार्गेट भनेको हाम्रो 2800सम्मको तपाईँले मजाले टार्गेट राख्न सक्नुहुन्छ। अहिलेलाई आत्तिहाल्नुपर्ने अवस्था केही पनि छैन। जुनसुकै यो एकदमै राम्रो रेजिस्टेन्सको ट्रेन्ड लाइन थियो, यसलाई ब्रेकआउट दिइसके पछाडि के गर्न सक्छ, रिटेस्ट गर्न सक्छ भनेका थियौँ। तपाईँले यहाँ क्लियरली अब यसबाट लाइनबाट हेर्नुहुन्छ भने पनि यो रिटेस्ट हो। ल हेर्नुहोस् है, लाइन चाहिँ तलतिर आएको छ, यसलाई मैले फालिदिएँ भने ल हेर्नुहोस् है, यो रिटेस्ट गर्न आउँदैछ यो लाइनमा होइन। त्यस कारणले यो रिटेस्टलाई तपाईँले सामान्य बाई अवसरको रूपमा लिनुहोला। जहिले पनि ब्रेकआउटमा रिटेस्ट पछाडि ब्रेकआउट फेरि मुभ गर्छ भने त्यो चाहिँ झन् स्ट्रङली बाई हुन्छ। त्यस कारणले हामी डराउनु पर्ने अवस्था छैन। यो अवसर भनेको एउटा किन्ने अवसर हो। त्यस पछाडि अब अरू कुराहरू पनि पोजिटिभ हुँदैछन्। अब सम्भवतः अब गभर्नरको कुराहरू पनि छिट्टै अब फाइन्डिङ होला होइन, लेस होप आशा गरौँ। अब अरू कुराहरू जेसुकै भए पनि तपाईँहरू कति पनि पेनिक हुनु पर्दैन होइन। हामी ओभरअल बुल मार्केटको साइडवेजभित्र छौँ। अब यो बुल मार्केट हो, त्यस कारणले गर्दा सानातिना आउने करेक्सनहरूलाई तपाईँले मिड टर्म लङ टर्मको लागि गर्नुभएको छ भने त तपाईँले त्यसलाई खरिद अवसर लिने हो। सर्ट टर्मको लागि पनि तपाईँहरूले योसम्मको करेक्सन चाहिँ तपाईँहरूले आत्तिनु परेन, तपाईँहरूले होल्ड गर्ने, किता थप्ने मौकाको रूपमा चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ है त। ल, बाँकी जानकारीको लागि तपाईँहरूलाई पनि अब आगामी हप्ता कुन चाहिँ सेक्टरमा ट्रेडको लागि राम्रो हुनसक्छ, सेक्टर एनालाइसिसको तपाईँहरूलाई भिडियो हेर्न मन छ भने सबैजना साथीहरूले I want लेख्नु होला भिडियोको तल। कतिजना साथीहरूले लेख्नुहुन्छ, धेरैजना साथीहरूको डिमान्ड आयो भने म भोलिको दिनमा सेक्टर एनालाइसिस र बेस्ट दुईवटा सेक्टरहरू जुन आगामी हप्ताको लागि ट्रेडको लागि एकदमै रेडी पोजिसनमा छ त्यो कुरा पनि बताउनेछु है त। अब नर्मल्ली आज बढेको सेक्टरहरू हेरौँ, फाइनेन्स हेरौँ एकचोटि। आज फाइनेन्स हिजो र आज चाहिँ राम्रो मोमेन्टम देखिएको छ फाइनेन्समा, किनभने फाइनेन्समा धेरै नै पेनिक पनि भएको थियो होइन। तर फाइनेन्स बढिराख्दा तर हामीले सोचे अनुसारको भोल्युम चाहिँ अलिकति फाइनेन्समा आएको छैन है, सोचे अनुसारको भोल्युम आएको छैन। टेक्निकल रूपमा हेर्नुहुन्छ भने यसलाई ब्रेकआउट दिनुपर्छ भनेको थिएँ मैले हिजो, लगभग त्यसलाई चाहिँ ब्रेकआउट दिएको छ है, ब्रेकआउट दिएको छ। अहिले कतिमा 2541मा छ र अब सन्डे मन्डे लगभग 2580 85लाई ब्रेक गरेर यो जोनलाई है, यो जोनलाई ब्रेक गरेर माथि सस्टेन हुन्छ फाइनेन्स भने तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ, फेरि पनि इन्ट्री गर्न सक्नुहुन्छ फाइनेन्समा सर्ट टर्म ट्रेडको लागि है। अब अहिले हेर्नुहुन्छ भने ठ्याक्क अब इन्डिकेटरबाट त हामीलाई मिडल ब्यान्डको ब्रेकआउट छ, यसले चाहिँ एउटा बाई सिग्नल चाहिँ दिएको छ होइन। अब यामेबाट हेर्नुहुन्छ भने नि 20 दिनको यामेभन्दा माथि छ, 200 दिनको भन्दा पनि 200 दिन त धेरै माथि छ होइन। पिभोटबाट हेर्नुहुन्छ भने लगभग पीलाई पनि ब्रेक गरेको छ भनेपछि अब फाइनेन्समा केही सेन्टिमेन्ट चाहिँ सुधारिँदो अवस्थामा देखिएको छ भनेर हामीले बुझ्न सक्छौँ। अझ थोरै कन्फर्मेसन वेटिङ गर्नुहुन्छ भने तपाईँले लगभग 2480सम्म चाहिँ वेट गर्दा राम्रै हुन्छ। त्यस पछाडि फेरि यसले राम्रो खालको मोमेन्टम चाहिँ तपाईँले फाइनेन्समा देख्न सक्नुहुन्छ। तर एउटा के छ भने बढ्दै जाँदा भोल्युमहरू जति अलि स्मार्ट मनी अथवा अलि प्लेयरहरूको भोल्युम चाहिँ आएको छैन, रिटेलरहरूको भोल्युम चाहिँ देखिएको छ फाइनेन्समा, तर प्लेयरहरू स्मार्ट मनीको भोल्युम चाहिँ अलिकति देखिएको छैन। लेसी सन्डेतिर चाहिँ त्यो आयो भने चाहिँ बिस्तारै पोजिटिभ चाहिँ हुनेछ है त। त्यस पछाडि आज अलिकति त्यस पछाडि अलि राम्रो बढेको अर्को भनेको म्यानुफ्याक्चरिङलाई पनि एकचोटि हेरौँ है।
म्यानुलाई पनि सरसर्ती हेरौँ। अब म्यानुमा पनि के छ त भन्दाखेरि लगभग यसले पनि अब एउटा राम्रो खालको सेन्टिमेन्ट दिन खोजिराखेको छ म्यानुले पनि होइन। अब हायर हाईको श्रृङ्खलामा जान्छ कि भन्ने अवस्था देखिएको छ, हायर हाई हायर लो होइन। अब यो रेन्जलाई ब्रेक गरेर आज जुन इन्ट्राडेमा गएको थियो यो रेन्जलाई ब्रेक गरेर लगभग 7270 75को रेन्जलाई ब्रेक गरेर माथि नै सस्टेन हुन्छ आइतबार सोमबारतिर भने म्यानुफ्याक्चरिङमा पनि एउटा राम्रो मोमेन्टमको आशा राख्न सक्छौँ। इन्डिकेटर बेसबाट हेर्नुहुन्छ भने त पोजिटिभ छ, सबै कुराले ठिकै छ है। त्यस कारणले यसलाई चाहिँ हामी पोजिटिभ रूपमा लिन्छौँ। र एउटा अब हाइड्रोला पनि हेरिराखेको, हाइड्रोला पनि हेर्छु अनि छुट्टा छुट्टै म डिटेल एनालाइसिसको भिडियो चाहिँ सम्भवतः पछि बनाउने छु भोलिको दिनमा। तपाईँहरू स्टे ट्युन है, तपाईँहरूले कनेक्ट भइराख्नु होला। अब यसमा पनि राम्रो छ, यहाँबाट बढ्दै गएर यत्रो बुलिस माराबुजु क्यान्डल बनाउँदा पनि आजको क्लोजिङ भनेको एउटा डोजी क्यान्डल बनेको छ। यसले चाहिँ क्लोजिङ माथि नै दिएको छ भनेपछि एकदमै स्ट्रङली मोमेन्ट छ हाइड्रोमा देखिएको छ। भोल्युमहरू हेर्नुहुन्छ भने यति राम्रो बढिराखेको छ कि हाइड्रोमा धेरैजसो भोल्युम चाहिँ लगभग अलमोस्ट नेप्से इन्डेक्समा जति भोल्युम आएको छ त्यसको धेरै अंश चाहिँ हाइड्रोले मात्रै लिएको छ, लिडिङ गरेको छ। भनेपछि हाइड्रोमा मात्रै हेर्नुहुन्छ भने कति छ, 7.6 बिलियन्सको भोल्युम आएको छ। ल हेर्नुहोस्, भनेको नेप्सेमा तपाईँको भोल्युम चाहिँ लगभग 11 अर्बको आउँदा 7.5 अर्ब भोल्युम त हाइड्रोको मात्रै आएको छ। भनेपछि हाइड्रोमा सानोतिनो भोल्युम छैन, त्यस कारणले हाइड्रोमा इन्डेक्समा चाहिँ एकदमै राम्रो सेन्टिमेन्ट देखिएको छ। अझ यसको इनडेप्थमा एनालाइसिस गरौँला भोलिको दिनमा, तपाईँहरूले कमेन्ट्स गर्न नबिर्सनु होला। अब म तपाईँहरूले हिजोको दिनमा गर्नुभएको कमेन्ट्सको रिप्लाई चाहिँ गर्नेछु है त। ल, राजन लामिछानेजीले लेख्नु भएको छ पिपिसिएल भन्नुभएको छ। पिपिसिएल हेर्नु है त, ल हेर्नुहोस् पिपिसिएल हेर्नुहुन्छ भने पिपिसिएलमा पनि एउटा बुलिस मोमेन्टम देखिएको छ साथीहरू है। पिपिसिएलमा पनि एउटा राम्रो हायर हाई हायर लोको मोमेन्टम देखिएको छ। अहिले हिजो आज भोल्युम पनि राम्रो आएको छ, राम्रो मोमेन्टम छ। तपाईँहरूले पिपिसिएललाई मजाले होल्ड गर्नु होला। फर्स्ट सेलिङ टार्गेट भनेको 365 र त्यस पछाडिको टार्गेट भनेको 390सम्मको राख्न सक्नुहुन्छ है। ल पुन पालपालीजीले thank you sir, अबबाट केही हुन्छ कि भन्नुभएको छ। ओके, अनि अर्को पनि लेख्नुभएको छ हजुरको मार्केट यहीँबाट फर्किन्छ भन्नुभएको थियो, 100% मिल्यो सर भन्नुभएको छ। Okay, thank you so much. अर्को साथीले लेख्नु भएको छ इआर गणेश तिमिल सिन्हाजीले नाइस ब्रिफिङ सर, एसएचपिसीको टार्गेट कति राख्दा होला भन्नुभएको छ। एसएचपिसीको है, एसएचपिसी। अब एसएचपिसी पनि राम्रो ट्रेन्डमा छ, बुलिस ट्रेन्डमा छ यसले होइन। पहिलाको हाईलाई प्रिभियस हाईलाई ब्रेक गरेर गएको छ भनेको चाहिँ अबको नेक्स्ट मुभ भनेको चाहिँ एसएचपिसीको चाहिँ तपाईँले लगभग 690सम्मको टार्गेट चाहिँ तपाईँले एसएचपिसीमा राख्न सक्नुहुन्छ है। आङ्ग्रिका शेर्पाजीले पनि वाचिङ भन्नुभएको छ। कमेडी फन च्यानलजीले एनआरएम भन्नुभएको छ। एनआरएम पनि फटाफट हेरौँ है त। एनआरएममा पनि अहिले त्यति ठुलो मोमेन्टम चाहिँ देखिएको छैन। अब बढ्दै जान्छ भने एनआरएमको 500सम्मको सेलिङ टार्गेट चाहिँ तपाईँले 500सम्मको सेलिङ टार्गेट राख्न सक्नुहुन्छ है। गोपी प्रसाद शर्माजीले लेख्नुभएको छ सिएचएल 491को बाई भन्नुभएको छ। सिएचएल है, सिएचएल। अब सिएचएलमा आज लगभग सर्किट लागेको छ। तपाईँले 441को बाई भनेपछि आज चाहिँ कतिमा भएको छ भन्दा 501मा छ। राम्रो बुलिस क्यान्डल बनेको छ होइन सिएचएलमा। अब यस पछाडिको नेक्स्ट टार्गेट भनेको लगभग 530सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। वेटिङ गर्दा हुन्छ, डबल बटम पनि बनाएको रहेछ यसले, त्यसको ब्रेकआउट पनि छ भनेपछि लगभग तपाईँले 530सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। काठमाडौँबाट भन्नुभएको छ दिलीप लामाजीले वाचिङ भन्नुभएको छ। एनआरएनको एनालाइसिस भन्नुभएको छ। एनआरएनमा अझै पनि बुलिस मोमेन्टमै छ, तपाईँहरू आत्तिनु पर्दैन। सामान्य यो करेक्सनमा चाहिँ सामान्य अलिअलि करेक्सन त अब बढ्दै गए पछाडि हुने स्वाभाविक हो, तपाईँहरू नआत्तिनु होला। अबको टार्गेट एनआरएनमा भनेको 2245-50सम्मको टार्गेट राख्न सकिन्छ है। ल रुकुमेली अनलाइन टिभीले बिएचएल 230 भन्नुभएको छ। बिएचएल अब बिएचएलमा अलिकति सप्लाई धेरै छ होइन, तपाईँले 230को बाई भन्नुभएको छ, 226मा छ, अलिअलि बढेर तपाईँको 260सम्म पुग्छ भने तपाईँले प्रफिट बुकको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। भुवन भुवन बिकेसीजीले लेख्नुभएको छ जिएचएलको भनिदिनु न सर, घटेको घटै छ 293 भन्नुभएको छ। जिएचएल आज त राम्रै बढेको छ, लगभग 3.8%को ग्रो छ। तपाईँको कति 293को बाई भनेपछि फर्स्ट सेलिङ टार्गेट भनेको 290 र त्यस पछाडिको टार्गेट भनेको 300सम्मको राख्न सक्नुहुन्छ है जिएचएलमा। सुस्मिता श्रेष्ठले पनि लेख्नु भएको छ सर एसएचएचएलको भनिदिनु न भन्नुभएको छ है। अब एसएचएचएलमा पनि आज राम्रै मोमेन्टम थियो, अप एन्ड डाउन धेरै नै भएको थियो, यसले रेन्ज खोलेको थियो, लगभग दिएको थियो भनेपछि अबको टार्गेट भनेको तपाईँले फर्स्ट सेलिङ टार्गेट पनि 265देखि 70सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ एसएचएचएलमा है सुस्मिता। भुवनजी चाहिँ एसपिडिएल के गर्दा होला भन्नुभएको छ, एसपिडिएल है। अब एसपिडिएल पनि अहिले होल्ड नै गर्ने हो, एउटा रेजिस्टेन्समा आएर केही रेजिस्टेन्स लिएको छ। अबको नेक्स्ट टार्गेट भनेको यसलाई ब्रेक गरेर माथि जान्छ भने नेक्स्ट टार्गेट हेर्ने भनेको तपाईँको 440सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। कुली राजु उपाध्यायजीले लेख्नुभएको छ एचआइडिसिएल हेर्नु न सर भन्नुभएको छ। एचआइडिसिएल अब एचआइडिसिएल हेर्नुहुन्छ भने एचआइडिसिएल के छ अहिले 311मा छ होइन। अबको टार्गेट भनेको एचआइडिसिएलको यसले प्रिभियस हाईलाई ब्रेक गरेर माथि जान्छ भने 350सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ, अहिलेलाई होल्डै गर्दा राम्रो है। ओके, गोविन्द ढकालजीले पनि लभ लभ लेख्नुभएको छ, एकेपिएल भन्नुभएको छ। खेमराज भट्टजीले एकेपिएल। अब एकेपिएलमा पनि राम्रै मोमेन्टम छ, आज पनि एकदमै रेन्ज खोलेर माथिसम्म पुगेको थियो होइन। अब लगभग फर्स्ट टार्गेट तपाईँले एकदमै सर्ट टर्मको लागि हेर्ने हो भने एकेपिएलको 280 र त्यस पछाडिको टार्गेट भनेको तपाईँले 320सम्मको एकेपिएलमा टार्गेट राख्न सक्नुहुन्छ है। भोल्युमहरू पनि राम्रै आएको छ। सर सिएचडिसी बेचेर हाइड्रो किन्दा कस्तो होला भन्नुभएको छ। सिएचडिसी अब सिएचडिसी पनि ठिक छ, किन बेच्नै आत्तिनु त किन पर्यो र, तपाईँको ठिकै छ, राम्रै मोमेन्टममा छ, माथिल्लो रेन्जमा गएर तपाईँको केही साइडवेज बसेको हो, तपाईँ आत्तिहाल्नु पर्ने अवस्था, त्यस्तो बेच्नै डराउनु पर्ने अवस्था चाहिँ देख्दिनँ है म। ओके, गोपी प्रसाद शर्माजीले भिएलबिएस भन्नुभएको छ है, भिएलबिएस। अब भिएलबिएसमा पनि आज केही सामान्य करेक्सन देखिए पनि अबको टार्गेट भनेको तपाईँको सर्ट टर्म सेलिङ टार्गेट भनेको नि 880लाई राख्न सक्नुहुन्छ तपाईँले भिएलबिएसमा है। ल, केवल फुएलजीले लेख्नुभएको छ निफ्रा हेरिदिनु न भन्नुभएको छ है, निफ्रा हेरौँ है त। अब निफ्रामा पनि हेर्नुहुन्छ भने अहिले केही साइडवेज बसे पनि यसलाई ब्रेकआउट दिन्छ भने निफ्राको टार्गेट भनेको 320सम्मको टार्गेट तपाईँले निफ्रालाई राख्न सक्नुहुन्छ, होल्ड गर्दा राम्रो हुन्छ है। सरोज भट्टजीले अपी भन्नुभएको छ है। अब अपी हेर्नुहुन्छ भने अपीमा पनि लगभग प्रिभियस हाईलाई ब्रेक गरेर यो रेक्टेङ्गल प्याटर्नको चाहिँ ब्रेकआउट दिएको छ होइन, रेक्टेङ्गल प्याटर्नको चाहिँ ब्रेकआउट दिएको छ होइन, राम्रो ब्रेकआउट दिएको छ अपीले। अब यहाँबाट बढ्दै जान्छ भने अबको टार्गेट भनेको 340 भन्दा माथिको टार्गेट र नेक्स्ट टार्गेट भनेको 370सम्मको राख्न सक्नुहुन्छ अपीमा है। शङ्कर खत्रीजीले रिडी बाई जोनमा हो भन्नुभएको छ, रिडी आइडिआई रिडी। अब रिडी तपाईँले अब आज सामान्य केही करेक्सन दिएको छ, यो रेन्जमा बाई गर्न सक्नुहुन्छ र एकदमै सर्ट टर्म भएको साथीहरूले सर्ट टर्म सेलिङ टार्गेट त अब 310सम्मको राख्न सक्नुहुन्छ होइन। तपाईँले पनि स्टप लस राखेर ट्रेड लिनुहुन्छ भने ठिकै हुन्छ। कियोल फुएलजीले वाचिङ फ्रम इटहरी भन्नुभएको छ, ओके thank you. अरू साथीहरूले पनि कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। सर एनजिपिएलको सेलिङ प्राइस भनिदिनु न, 382को बाई भन्नुभएको छ एनजिपिएल। अब एनजिपिएल पनि राम्रो बढिराखेको छ होइन, अब तपाईँको कतिको बाई भन्नुभएको छ, 382को बाई भन्नुभएको छ, अहिले 390मा पुगेको छ, 90मा क्लोजिङ छ। फर्स्ट सेलिङ टार्गेट भनेको 420 है एनजिपिएलको। एकेपिएल भन्नुभएको छ, एकेपिएल मैले भनिसकेँ। अप्पर भन्नुभएको छ कमल पोर्टफोलियोजीले। अप्पर चाहिँ तपाईँले मैले हिजो अस्ति नै एनालाइसिसमा पनि बताइराखेको छु। अपरको सेलिङ टार्गेट भनेको 230सम्म पुग्छ भने तपाईँले सेलको लागि हेर्न सक्नुहुन्छ है। ओके, वाचिङ भन्नुभएको छ, thank you so much. अरू साथीहरूले पनि तपाईँहरूले पनि कमेन्टको रिप्लाई सुन्दै हुनुहुन्छ भने लेख्नुहोला। एनएलजीको एनालाइसिस गरिदिनु सर, सुरेन्द्र श्रेष्ठजीले भन्नुभएको छ। एनएलजी अब एनएलजीमा अहिले त्यस्तो राम्रो ट्रेन्ड छैन है। अब बढ्दै जाँदा तपाईँले सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ प्रफिट बुकको लागि लगभग 890सम्म चाहिँ पुग्छ भने तपाईँले सेलको लागि चाहिँ हेर्नुहोला। अहिले तत्काल नयाँ बाईलाई चाहिँ वेट गर्नुहोला है। साहस भन्नुभएको छ है। अब साहस पनि अहिले 533को रेन्जमा छ होइन। एक दिन राम्रो बढेर गएको थियो, दुई दिन अलिकति कन्सटेन्ट बसेको छ, यसलाई ब्रेकआउट दिन खोजेको छ। यदि 550 यसको फर्स्ट सेलिङ टार्गेट हो, त्यसलाई ब्रेकआउट दिएर माथि जान्छ भने साहस चाहिँ लगभग 570सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। ओके, ल निफ्रा भन्नुभएको छ, निफ्रा मैले भनिसकेको छु। अनि ओकेल ढकालजीले, विष्णु पुडासैनीजीले युएमएचएल टार्गेट भन्नुभएको छ है। युएमएचएलमा पनि राम्रो वृद्धि छ, 500को रेन्जमा छ अहिले होइन, बिस्तारै बढ्दै गएको छ। तपाईँहरूले वेटै गर्दा राम्रो हुन्छ है। ल अर्को साथीले लेख्नुभएको छ SAMUNDR समुद्र ढकालजीले लेख्नुभएको छ एसएचपिसी भन्नुभएको छ है। एसएचपिसी र एनजिपिएल भन्नुहुन्छ, एनजिपिएल मैले भनिसकेँ। एसएचपिसीको तपाईँले अहिले वेट गर्नुहोला। अब यहाँबाट एसएचपिसी बढेर जान्छ भने लगभग 690सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ वेटै गर्दा राम्रो है। ओके, अरू साथीहरूको पनि केही कमेन्ट्सहरू छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू। अपी भन्नुभएको छ, अपी मैले भनिसकेँ। वाचिङ फ्रम युके भन्नुभएको छ योगेन्द्र राईजीले रेगुलर कमेन्ट गर्नुहुन्छ। सिएचसिएल बाई गर्दा कस्तो होला भन्नुभएको छ। सिएचसिएल, अब सिएचसिएल एउटा फन्डामेन्टल पनि राम्रो स्टक हो है, चिलिमे हाइड्रो एकदमै राम्रो स्टक हो। लगभग तपाईँले बाई गर्नका लागि चाहिँ राम्रै जोनमा छ, गर्दा हुन्छ। तपाईँको अबको टार्गेट भनेको लगभग 560सम्मको फर्स्ट सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। ओके, धर्मजीले लेख्नुभएको छ, शिवाकोटीजीले you're right please ULBSL के गर्ने भन्नुभएको छ। युएलबिएसएल, अब युएलबिएसएल अहिले डाउनवार्डमै छ साथीहरू होइन, अलिकति बढ्यो भने मैले भनिहालेको थिएँ लगभग 3400को रेन्जसम्म पुग्छ भने तपाईँले प्रफिट बुकको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। Thank you. ल अनिता राजजीले लेख्नुभएको छ मेरोको टार्गेट प्लिज भन्नुभएको छ। मेरो है, मेरो माइक्रो फाइनेन्स भन्नुभएको होला होइन। मेरोको अहिले 710मा छ होइन, अहिले उसको रिसेन्ट प्राइस। अब एकदमै सर्ट टर्म हेर्ने हो भने 730 र त्यस पछाडिको टार्गेट तपाईँले राख्नुहुन्छ भने, त्यस पछाडिको नेक्स्ट टार्गेट तपाईँले राख्नुहुन्छ भने लगभग 750सम्मको टार्गेट चाहिँ सर्ट टर्मको लागि राख्न सक्नुहुन्छ है। ओके, एकजना साथीले एकराजजीले लेख्नुभएको छ एनटिसी भन्नुभएको छ है। एनटिसी हेरौँ है त। एनटिसीमा पनि अलिकति तपाईँको यो राम्रै जोनमा छ, 900 भन्दा तल्लो जोनमा छ होइन, बाई एकुमुलेसन गर्नको लागि राम्रै जोनमा छ, तपाईँले मजाले बाई नै गर्न सक्नुहुन्छ। अब एउटा राम्रो रेन्जबाट चाहिँ यसले ब्रेकआउट दियो भने 1000सम्मको टार्गेट राख्न सक्नुहुन्छ। केही समय तपाईँले वेटिङ गर्दा राम्रो है। वाचिङ भन्नुभएको छ जीवन बस्नेतजीले, thank you. Rupesh एमजिआरले लेख्नुभएको छ जिएफसिएल र जिआइएलबी भन्नुभएको छ। जिएफसिएल हेरौँ है त, सिएल। अब जिएफसिएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा 675को रेन्जमा छ होइन। अब यो बढेर जान्छ भने 690सम्मको टार्गेट चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। 690लाई फर्स्ट सेलिङ टार्गेटको रूपमा तपाईँले हेर्न सक्नुहुन्छ है। अर्को टिका राणाजीले गुरु नमस्कार, एचडिएल सेलिङ टार्गेट भन्नुभएको छ। एचडिएल हेरौँ है त, एचडिएल अब एचडिएल अहिले तपाईँको सर्ट टर्मको लागि चाहिँ त्यति मोमेन्टम नदेखिए पनि अब सर्ट टर्ममै एकदमै सेल गर्न खोज्नु भएको छ भने 1250लाई हेर्नुहोस् होइन। अनि त्यस पछाडिको टार्गेट भनेको अलिकति लगभग 1400तिरको राख्न सक्नुहुन्छ तपाईँले एचडिएललाई। निफ्रा भन्नुभएको छ, निफ्रा मैले भनिसकेँ। गुड एनालाइसिस सर, एनटिसी र बिएचएल भन्नुभएको छ रिलजीले, मैले दुइटाको एनालाइसिस गरिसकेको छु। केशव ढकालजीले thank you so much भन्नुभएको छ, साहस भन्नुभएको छ, मैले भनिसकेँ, वाचिङ भन्नुभएको छ। यसरी हेर्दा ओभरअलमा मार्केट के भयो त भन्दा ओभरअलमा मार्केट ठिकै छ। तपाईँहरू।